दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबर केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर नेपाली काङ्ग्रेसले गरेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको खुलासा भएको छ। सत्ता गठबन्धनबाट धकेलिएको नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पदको अफर गरेको हो। काङ्ग्रेसको माथिल्लो तहबाट आधिकारिक प्रस्ताव आएको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले जानकारी दिएको छ। काङ्ग्रेसको प्रस्तावपछि रवि लामिछाने आन्तरिक छलफलमा छन्। उनले काङ्ग्रेसलाई कुनै जवाब दिइ नसकेको बताइएको छ। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्रीको अफर आएको स्वीकार गरेका छन्, तर सो अफर स्वीकार भने नगरिएको बताएका छन्। काङ्ग्रेसले त्यसै गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि अघिल्लो वर्ष प्रधानमन्त्री प्रस्ताव गरेको थियो। प्रधानमन्त्री प्रचण्डले बालकोट पुगेर प्रधानमन्त्री बनेपछि राप्रपालाई रोक्न काङ्ग्रेसले अनौपचारिक प्रस्ताव गरेको थियो र त्यो कुरा राजेन्द्र लिङ्गदेनले पनि स्वीकार गरेका थिए। तर यसपटक पनि नेपाली काङ्ग्रेसले गठबन्धन भत्काउन र बहुमत पुग्न नदिन रवि लामिछानेलाई सो प्रस्ताव अनौपचारिक रूपमा राखेको हो। दुवै पक्षले यसलाई गम्भीरताका साथ अगाडि नबढाएको समेत बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो कुरा नमानेपछि र यो कुरा विचार गरिसकेपछि नेपाली काङ्ग्रेसले यो सत्य नभएको समेत कतिपय नेताहरूले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा मंगलबार अपराह्न बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। उपसभापति धनराज गुरुङले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई गरेको समर्थन र दिएको विश्वासको मत थियो, त्यो आजबाट फिर्ता लिने निर्णय गरेका छौँ, उपसभापति गुरुङले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सोमबार काङ्ग्रेससँगको सहकार्य तोडेर नयाँ समीकरण बनाएका थिए। उक्त समीकरणबाट 3 जना मन्त्रीले सोमबार अपराह्न शपथ लिइसकेका छन्। यसै गरी पुरानो गठबन्धनका मन्त्री स्वतः हटेका थिए भने सबै मन्त्रालय प्रधानमन्त्री दाहालको जिम्मेवारीमा रहेको छन्। उपसभापति धनराज गुरुङले काङ्ग्रेसका महामन्त्रीहरूबाट प्रधानमन्त्री दाहाललाई असहयोग नगरेको पनि बताएका छन्। मन्त्रीका कारणभन्दा पनि राजनीतिक चलखेल र प्रवृत्तिले गर्दा गठबन्धन परिवर्तन भयो। उनले भने मन्त्री त फेर्न सकिन्थ्यो नि बताएका छन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउन सत्ता गठबन्धन दलका नेताहरू दौडधुपमा लागेका छन्। मंगलबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका हुन्। साथमा एमाले नेता विष्णु पौडेल, शङ्कर पोखरेल पनि छन्। उनीहरूबीच छलफल सुरु भएको थियो। उनीहरूले अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। सोमबार साँझ मात्र प्रधानमन्त्री प्रचण्ड नारायण काजी श्रेष्ठलाई लिएर माधव कुमार नेपाललाई भेट्न पुगेका थिए। त्यतिबेला पनि उनले अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी गराउन आग्रह गरेका थिए। जवाफमा अध्यक्ष माधव कुमार नेपालले आफूले पार्टीमा छलफल गर्ने बताएका थिए। नेपालले आफूहरूलाई जानकारी नै नगराएर गठबन्धन तोडेको भन्दै असन्तुष्ट पुगेका थिए। सोमबार बेलुका नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि फोन गरेर माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए। यसैबीच नयाँ बनेको सत्ता गठबन्धनले अरू दललाई पनि सरकारमा सहभागी गराउने निर्णय समेत गरेको बुझिएको छ। यसैबीच यता सङ्घीय सरकारमा गठबन्धन फेरिँदा प्रदेश सरकारमा पनि तरङ्ग पैदा भएको छ। सङ्घीय सरकारमा सहभागी गठबन्धन फेरबदल भएको असर एक दिनमै प्रदेश तहमा पुगेको छ। हिजो मात्रै काङ्ग्रेस माओवादी सहितका दलहरूको गठबन्धनलाई तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाउनु भएकोमा हिजै विभिन्न प्रदेशमा खटपट सुरु भएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशमा माओवादीबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू बर्खास्तीमा परेका छन् भने कर्णाली प्रदेशमा काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले माओवादीबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशमबहादुर जुगली र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडालाई हटाएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर साईले माओवादीबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री झपट साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी र उद्योग राज्य मन्त्री गीता माललाई हटाएका छन्। मुख्यमन्त्री साईले नागरिक उन्मुक्ति र समाजवादी मन्त्रीहरूलाई भने यथावत राखेका छन्। यसैगरी कर्णाली प्रदेशमा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा दिएका छन्। काङ्ग्रेसले माओवादीका मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन पनि फिर्ता लिएको छ। कर्णाली सरकारमा काङ्ग्रेसबाट खड्गबहादुर पोखरेल, कृष्ण कुमार बेसी र वेदराज सिंह मन्त्री रहेका थिए। यसैगरी लुम्बिनीमा पनि नयाँ सरकार गठनका लागि बाटो खुला गरिदिन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई आग्रह गरेको नेकपा एमाले संसदीय दलका नेता लीला गिरीले बताएका छन्। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि पनि एमाले र माओवादीले राजीनामाका लागि दबाब बढाएका छन्। तर कोशीमा संविधानको धारा 168(5) अनुसार बनेको सरकार तलमाथि हुने बित्तिकै मध्यावधिमा जान सक्ने खतरा रहेकाले राजीनामा दिन र अविश्वासको मत लिन पनि नपर्ने कार्की निकटहरूको जिकिर रहेको छ। बागमती प्रदेशमा भने सरकारको नेतृत्व गरिरहेको माओवादी र गठबन्धनको एमालेसँग गरी 48 सांसद मात्रै हुन्छ। सत्ता समीकरणमा सहभागी नहुने बताउँदै राप्रपासँग 13 सिट छ। गठबन्धन फेरबदलले अहिलेको सरकार सङ्कटमा रहे पनि नयाँ सरकार बनाउन समस्या रहेको छ। मध्य प्रदेशमा पनि अहिलेको सरकार सङ्कटमा छ। सरकारका लागि कम्तीमा 54 सांसद चाहिनेमा नयाँ गठबन्धनसँग 52 सिट छ। सभामुख एमालेबाट रहेकाले 51 सिट मात्रै हुन्छ। अरूमा साना दलहरूलाई पनि समेटेर अहिलेकै सरकारलाई निरन्तरता दिन मधेसमा सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टीले पहल गरिरहेको छ। यता भने नयाँ गठबन्धनमा चीनले पहिलो प्रतिक्रिया जनाएको छ। काठमाडौँको सत्ता समीकरणमा फेरबदल हुँदा प्रायःजसो शक्ति राष्ट्रहरू र त्यसमा पनि विशेष गरी छिमेकी मुलुक भारत र चीनमाथि आशंका गर्ने परम्परा छ। सत्ता समीकरणमा बारम्बार भइरहने परिवर्तनले पनि यस्ता आशंकालाई बल पुर्याउने हुन्छ। दर्शकवृन्द, सत्ता गठबन्धनमा भएको आकस्मिक फेरबदललाई लिएर छिमेकी मुलुक चीनले मंगलबार पहिलोपटक प्रतिक्रिया दिएको छ। बेजिङमा चिनिया विदेश मन्त्रालयको निमित्त पत्रकार सम्मेलनमा प्रवक्ता माओ निनले नेपालको नयाँ सत्ता समीकरण एकबद्ध भएर राजनीतिक स्थायित्व तथा आर्थिक उन्नतिका लागि काम गर्ने आशा रहेको प्रतिक्रिया दिएका छन्। नेपालमा विकसित घटनाक्रमलाई जानकारीमा लिएको भन्दै उनले अगाडि भनेकी छन्, हामीले गठबन्धनका सम्बन्धित दलहरू एकबद्ध भएर नयाँ गठबन्धन सरकार सम्बन्धी कामलाई अगाडि बढाउने र राजनीतिक स्थायित्व, आर्थिक वृद्धि तथा जनताको जीविकोपार्जनमा सुधार ल्याउने छन् भन्ने आशा लिएका छौँ। उनले चीन छिमेकी मित्र राष्ट्र र सहयोगी साझेदारहरूका रूपमा नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिँदै नयाँ गठबन्धन सरकार शान्तिपूर्ण सहअस्तित्वका आधार सहकार्य गर्न तत्पर रहेको समेत बताएकी छन्। सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग मिलेर सरकार पुनर्गठन गरेपछि प्रतिक्रिया दिँदै जनाउँदै चीनले यस्तो बताएको थियो। अन्य कुनै पनि मित्र राष्ट्रले नेपालको सत्ता समीकरण परिवर्तन भएपछि प्रतिक्रिया सार्वजनिक नगरेका बेला चिनियाबाट पहिलो प्रतिक्रिया आउनुलाई गठबन्धन परिवर्तनमा भूमिका खेलेको रूपमा अर्थाइएको छ। उता भारतमा रैलो भएको छ। यसैबीच यता केपी शर्मा ओली र प्रचण्ड बाहिरिए लगत्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन माधव कुमार नेपालको निवासमा प्रवेश गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेता माधव कुमार नेपाल निवासबाट बाहिरिए लगत्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रवेश गरेका थिए। नयाँ गठबन्धनमा राप्रपा सामेल छैन, राप्रपालाई बाहिर राख्ने निर्णय भएको माओवादी नेताहरूले बताएका थिए। उपेन्द्र यादव समेत गठबन्धनमा प्रष्ट नभइसकेका बेला नेपाललाई काङ्ग्रेसतिर जान नदिन प्रचण्ड सक्रिय भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमा जाने नजाने निर्णय गर्न एकीकृत समाजवादी पार्टीले आज बैठक बोलाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक आज बस्दैछ। बिहान बैठक 11 बजे पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने पार्टी सचिव जीवन राम श्रेष्ठले जानकारी दिएका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका थिए। जवाफमा नेपालले सल्लाह गर्ने बताएका हुन्। प्रचण्डको प्रस्ताव सरकारमा सहभागिताबारे छलफल गर्न बैठक बोलाइएको हो। हामी वेट एन्ड सीमै छौँ, घटनाक्रम हेर्दैछौँ, गुण दोषका आधारमा समर्थन वा गर्दछौँ, भोलि निर्णय हुन्छ, उनले बताएका थिए। यसैबीच मंगलबार साँझ प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली सहितको बैठकमा एकीकृत समाजवादी पार्टीमा सरकार जान सकारात्मक रहेको जनाएको थियो। यसबारे समाजवादीको आजको बैठकले निर्णय गर्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको छैन भन्दै नेपाली काङ्ग्रेसले बताएको छ। तर नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको बताएको छ। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा सोमबार साँझ सकिएको केन्द्रीय कार्य सम्पादन समिति बैठकपछि कुराकानी गर्दै पार्टीका नेताहरूले लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव नगरिएको बताएका थिए। केही सञ्चार माध्यमहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको समाचार प्रकाशित गरेका थिए। रासपा नयाँ गठबन्धनबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सामेल छ र उसले उपसभापति डीपी अर्याललाई सोमबार मन्त्री समेत बनाइसकेको छ। तर गठबन्धन दलहरूभित्र कसले कुन मन्त्रालय लिने भन्ने भागबण्डा मिलाउन बाँकी नै छ। रासपाले गृह मन्त्रालय सहित चारवटा मन्त्रालयमा दावी गरिरहेको छ। गृहमा माओवादी केन्द्रले पनि दावी नछाड्दा कुरा मिल्न सकेको छैन। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि गृहमन्त्रीका लागि आकांक्षी छन्। गृहमन्त्री पाए रासपा सभापति रवि लामिछाने आफै सरकारमा सहभागी हुने सम्भावना छ। गठबन्धन बैठकमा गृह मन्त्रालय कसले लिने भन्नेमा सहमति नभएका खबर आएका छन्। उसैले उनीहरूले नै काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको छ भनेर मनगणन्ती प्रचार गरेको हुनुपर्दछ। काङ्ग्रेसले रवि लामिछानेले प्रधानमन्त्री प्रस्ताव नगरिएको बताइएको छ। यता सरकारमै सामेल भएर मन्त्री समेत बनिसकेको पार्टी सभापतिलाई कसैले प्रधानमन्त्री अफर गर्छ र फेरि कहाँबाट बहुमत जुटाइदिने हो, हामीले यो त अफवाह मात्रै हो, ती पदाधिकारीले बताएका छन्। लामिछाने नयाँ गठबन्धनमा गृह मन्त्रीको दावी गरिएको र अहिलेसम्म नपाएको सुनिँदै आएको छ। यही दावी बलियो बनाउन अफवाह फैलिएको हुन सक्छ, काङ्ग्रेसका पदाधिकारीले बताएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसद रहेका छन्। नयाँ गठबन्धनलाई संविधान र रक्षा र जनहितमा कार्य गर्न शुभकामना, नयाँ परिस्थितिमा जिम्मेवारी प्रतिपक्षको भूमिकामा तयारी छौँ भन्दै विश्वप्रकाश शर्माले बताएका छन्। यसैबीच यता 84 सम्मको निर्वाचनसम्मको योजना सहित नेकपा एमाले र माओवादी बीच 10 बुँदे सहमति भएको खुलासा भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबीच छुट्टा छुट्टै 10 बुँदे सहमति भएको खुलासा भएको हो। स्रोतका अनुसार सरकारको नेतृत्व गर्नेदेखि सरकार सञ्चालनसम्म र भावी दिनमा पार्टी एकताको खाका कोर्ने विषयमा छुट्टै 10 बुँदे सहमति भएको बुझिएको छ। आउँदो उपनिर्वाचनमा संयुक्त उम्मेदवारी दिने, सरकारको कार्यकाल बाँडफाँड गर्ने, 2084 सालको निर्वाचनसम्मको योजनासहित 10 बुँदे छुट्टै सहमति भएको हो। एमालेका नेताहरूले आगामी दिनमा माओवादीबाट धोका नहोस् भनेर सुझबुझका साथ 10 बुँदे आन्तरिक सहमति गरेको स्रोतले बताएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले आन्तरिक रूपमा कुनै पनि सहमति नभएको तर सरकार सञ्चालनको विषयमा भने केही योजना बनेको हुन सक्ने बताएका छन्। संयुक्त सरकार भएपछि केही योजनाहरू बन्नेछन्। उनले भने गत वर्ष एमाले नेतृत्वको तत्कालीन गठबन्धन छाडेर नेपाली काङ्ग्रेससँगको पुरानो गठबन्धन बिउताउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कसरत गरेका थिए। एमालेसँगको पूर्व समझदारी विपरीत उनले काङ्ग्रेसलाई राष्ट्रपति पद दिलाएका थिए, तर उनी काङ्ग्रेससँगको गठबन्धनमा रहँदा निकै दबावमा परेका हुन्। एमाले, राप्रपा र रासपा जस्ता दललाई सरकारमा बाहिर निस्किने बाध्यात्मक परिस्थिति सिर्जना गरेका उनी आफै गठबन्धनबाट बाहिरिएका छन्। एक वर्षपछि उनले काङ्ग्रेसको साथ छोडेर पुनः नेकपा एमालेसँगको गठबन्धन बिउटाएर नेकपा एमालेसँग छुट्टै 10 बुँदे गठबन्धन गर्न भ्याएका हुन्। सुरुवातमा सुमधुर सम्बन्ध रहँदै आएको काङ्ग्रेस र माओवादी केन्द्रबीचको सम्बन्धमा पछिल्ला केही महिना यता असमझदारी बन्न थालेको थियो। काङ्ग्रेसलाई भ्रष्टाचारी करार गर्ने र माओवादीलाई देवात्तकरण गर्ने क्रम माओवादीबाटै सुरु भएपछि दुई पार्टीभित्र चरम असन्तुष्टि बढेको बताइएको छ। कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले असोजमा बहिर्गमनपछि माओवादी केन्द्रले मुख्यमन्त्री लिने सहमति भएको थियो। असोज 25 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले माओवादी केन्द्रका इन्द्रबहादुर आङ्वेको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गर्यो, तर आङ्वे भने मुख्यमन्त्री बन्न नपाएको अवस्था थियो। काङ्ग्रेसको शेखर कोइराला समूहले एमाले सहमति गरी केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सफल भयो भने यसबाट एमाले काङ्ग्रेससँग मिलेर प्रदेशबाट केन्द्रसम्म सरकार बनाउन चाहेको सन्देश दिएको थियो। तर काङ्ग्रेसले गठबन्धन तोड्न चाहेको थिएन। एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्पर्कलाई काङ्ग्रेसका नेताहरूले अस्वीकार गर्दै आए। त्यो विषयमा माओवादीका नेताहरू राम्रोसँग जानकार थिए। केदार कार्की मुख्यमन्त्री बनेपछि त्यतिबेला प्रचण्डले त्यसलाई गठबन्धनकै मुख्यमन्त्रीको रूपमा अपनत्व लिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, प्रचण्ड, शेरबहादुर देउवा र शेखर कोइराला बीच एउटा सहमति पनि भयो, तर माओवादी केन्द्रलाई भने गठबन्धनमा सहमति भइसक्दा पनि मुख्यमन्त्री नपाउनुको पीडा कायमै रहेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत 84 सम्मको निर्वाचनको योजनासहित नेकपा एमाले र माओवादी बीच 10 बुँदे सहमति भएको जानकारी प्राप्त भएको छ। यसैबीच यता वर्षमान पुन अनन्त अर्थमन्त्री बन्ने हल्लाले सेयर बजार राताम्य भएको छ। प्रचण्डलाई रातो कार्ड देखाइएको छ। नयाँ अर्थमन्त्रीका रूपमा माओवादीका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्त आउने भएपछि सेयर बजार हिजो राताम्य भएको छ। एमालेका उपाध्यक्ष समेत रहेका नेता विष्णु पौडेल नयाँ गठबन्धनको अर्थमन्त्री हुने हल्लाका बीच हिजो सेन्चुरी मारेर 3 पटकसम्म सर्किट लागेको सेयर बजारले वर्षमान पुन अनन्त अर्थमन्त्री हुने लगभग पक्का भएपछि राताम्य हुँदै हाफ सेन्चुरीको ओह्रालो यात्रा तय गरेको बताइएको छ। माओवादीका पुन अर्थमन्त्री हुने हल्लाका पछि लगानीकर्ताहरू निराश देखिएका छन्। अर्थतन्त्रका जानकारहरू यसलाई प्रधानमन्त्री प्रचण्ड सरकार र उनका मन्त्रीलाई बजारले रातो कार्ड देखाएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले नक्कली शहीदको नाम थपेर तथा द्वन्द्व पीडितहरूलाई थप राहत दिने लगायतका अनेक बहानामा सरकारी कोषको दुरुपयोग गर्न खोज्दा निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतले रोकेपछि चिडिएका प्रचण्डले जसरी पनि वर्षमान पुन अनन्तलाई अर्थमन्त्री बनाउन चाहेको बताएका छन्। नयाँ गठबन्धन गर्दै गर्दा नै प्रचण्डले अर्थ मन्त्रालय आफै पार्टीले राख्ने, बरु एमालेलाई रोजेको मन्त्रालय दिने बताएका थिए। हुन त पुन वर्तमान एमाले माओवादी गठबन्धनका सूत्रधार पनि मानिन्छन्। चीन निकट पुनलाई अर्थ मन्त्रालयको बागडोर सुम्पिएर प्रचण्डले सम्झौता भएर पनि लामो समयदेखि कार्यान्वयनमा नआएको बीआरआईलाई तीव्रताका साथ कार्यान्वयनमा लाने तयारी गरेको छ। वर्तमान गठबन्धनको प्रमुख सूत्रधारका रूपमा व्याख्या गरिएको चीनले बीआरआई लागू गर्न जोड दिँदै आएको थियो। चरम आर्थिक मन्दी र राजनीतिक अस्थिरताका कारण धर्मणाउँदै गएको अर्थतन्त्रको ढुकुटीको चाबी प्रधानमन्त्री प्रचण्डले आफ्ना विश्वासपात्र वर्षमान पुन अनन्तलाई जिम्मा लगाएर आफ्नो स्वार्थ पूरा गर्न खोजेको समेत कतिपयले बताएका छन्। वर्षमान पुन अनन्त अर्थमन्त्री बन्ने भएपछि हल्लाले सेयर बजार रतामे भएको छ। प्रचण्डलाई रातो कार्ड देखाइदिएको अर्थविदहरूले बताएका छन्। यता भने यो गठबन्धन लामो समयसम्म जाँदैन, कुनै पनि बेला भत्किन सक्ने श्याम श्रेष्ठले बताएका छन्। नागरिक समाजका अगुवा श्याम श्रेष्ठले वर्तमान सत्ता गठबन्धन कुनै पनि बेलामा भत्किन सक्ने दावी गरेका छन्। नागरिक समाजका अगुवा श्रेष्ठले वर्तमान सत्ता गठबन्धन लामो समय नजाने बताएका हुन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले विचार र मुद्दामा गतिलो छलफल नगरी सत्ताको लागि मात्रै गठबन्धन गरिएकाले कुनै पनि बेलामा भत्किन सक्ने बताएका हुन्। गठबन्धन बनाउँदा विचार, सिद्धान्त र रणनीतिमा कुनै छलफल नभएको उनले बताएका छन्। केवल सत्ताको बागडोरमा केन्द्रित रहेर गठबन्धन गरिएको भन्दै मन्त्रालयको भागबण्डा नमिल्न साथ गठबन्धनमा झगडा सुरु हुने उनको दावी छ। उनले वर्तमान गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बाध्यता र आवश्यकताको उपज भएको उल्लेख गरेका छन्। श्रेष्ठले विचार र सिद्धान्त नमिलिकन गठबन्धन त नटिक्ने भन्दै एमाले माओवादी केन्द्र बीचको एकता टाढाको कुरा भएको टिप्पणी गरेका छन्। उनले एमाले माओवादी केन्द्रको एकता नहुने दावी गर्दै विगतमा लामो एमाले माओवादीले वृहत छलफल बिना एकता गर्दा पार्टी फुटेको उदाहरण दिँदै अहिले पनि उनीहरूले पुरानै गल्ती दोहोऱ्याएको बताएका छन्। अगुवा श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक गठबन्धन फेर्नु ठिक नभएको बताउँदै प्रधानमन्त्री दाहालले पहिले सहकार्य त्यागेको एमालेसँग अहिले गठबन्धन गर्दा गलत सन्देश गएको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता आफ्ना सांसदहरूलाई माओवादीमा नराखिदिन निर्वाचन आयोगमा डाक्टर बाबुराम भट्टराईले निवेदन लेखेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गर्ने प्रक्रिया अगाडि बढिएको छ। मङ्सिर 4, 2079मा भएको प्रदेशसभा प्रतिनिधि सभाको चुनावमा नेसपा र माओवादी केन्द्रले एउटै चुनाव चिन्ह प्रयोग गरेका थिए। माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेकाहरूमध्ये आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गरिदिन माग गर्दै नेसपाले निर्वाचन आयोग र सङ्घीय सांसद सचिवालयमा निवेदन दिएको हो। माओवादीको चुनाव चिन्हबाट सङ्घीय सांसदमा प्रत्यक्षतर्फ महेन्द्र राय यादव र समानुपातिक पद्धतिबाट उमरावती देवी प्रतिनिधि सभा सदस्य समेत निर्वाचित भएका थिए। बागमती प्रदेश सभामा सिन्धुली 2 खबाट गङ्गानारायण श्रेष्ठ, गण्डकी प्रदेश सभामा गोर्खा 2 खबाट फणिन्द्र देवकोटा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, अन्तत डाक्टर बाबुराम भट्टराईले आफ्ना सांसदलाई माओवादी माताहत नराख्न आग्रह। यसैबीच यता मेटा माताहतका social media platform Facebook Messenger र इन्स्टाग्राम विश्वभर नै अवरुद्ध भएका थिए। यो सँगै करोडौँ प्रयोगकर्ताहरूले यी प्लेटफर्ममा रहेका आफ्ना खातामा लगइन गर्न सकिरहेका थिएनन्। नेपाली समय अनुसार बेलुकी करिब 9 बजेतिर 81 यी प्लेटफर्मका एकाउन्टहरू लगआउट भएपछि युजरहरू अत्तालिएका थिए। त्यसपछि लगइन गर्न खोज्दा पनि प्रयोगकर्ता सफल भएका थिएनन्। फेसबुकको आन्तरिक स्रोतलाई उद्धृत गर्दै डेली मेलले जनाए अनुसार यसअघि कम्पनीहरूको आन्तरिक प्रणालीहरू पनि अवरुद्ध भएका थिए र सोही कारण विश्वभर नै मेटाका सोसल मिडिया प्लेटफर्महरू डाउन भएका थिए। तथापि विश्वभर फेसबुक र उसका भगिनी प्लेटफर्महरू एकसाथ अवरुद्ध हुनुको खास कारण चाहिँ हालसम्म खुलेको छैन। यसबाट मेटाका सोसल मिडिया साइटका एप तथा वेब दुवै। दर्शकवृन्द, सत्तारूढ दल गठबन्धन अर्थात् नयाँ गठबन्धनमा फेरि कुर्सीका लागि हामथाप भएको छ। नेकपा एमाले 7 मन्त्रालयमा दावी गरेपछि सत्तारूढ दल गठबन्धनमा फेरि खटपट सुरु भएको छ। नेकपा एमालेबाट 2079 पुस 11 गतेबाट बनेको सरकारमा 6 मन्त्रीहरू थिए। 7 दलीय गठबन्धन भएको त्यो बेला राप्रपा पनि सरकारमा सहभागी थियो, तर अहिले राप्रपा सरकारमा छैन। सोमबार बनेको नयाँ गठबन्धनमा 4 दल सहभागी छन्, तर लोसपा र एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने प्रयत्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जारी गरिरहेका छन्। पुस 11मा नेकपा एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री थिए। यस्तै परराष्ट्रमा विमला राई पौडेल, स्वास्थ्य तथा जनसङ्ख्यामा पदम गिरी, महिला तथा बालबालिकामा भगवती चौधरी र रक्षामा हरि उप्रेती मन्त्री बनेका थिए। ज्वाला कुमारी शाह, कृषि राजेन्द्र राई, भूमि व्यवस्था भगवती चौधरी, महिला बालबालिका र दामोदर भण्डारी उद्योग मन्त्री नियुक्त थिए। हाल एमाले थप 2 मन्त्रालय समेत दावी गरेको छ। नेकपा एमाले स्रोतले भने अनुसार हामी 2 मन्त्रालय नथपिए पनि पहिलेको भन्दा एक भने अवश्य थप्नेछौँ। उनले भने सोमबार बज्नेको नयाँ गठबन्धनमा नेकपा एमालेबाट पदम गिरी बिना विभागीय मन्त्री बनेका छन्। यस्तै एमाले पुनः पुस 11 को जस्तै विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने स्रोतले जानकारी दिएको छ। यसका लागि मंगलबार ओलीले पार्टीका विभिन्न नेताहरूसँग छलफल गरेका थिए। त्यसपछि उनले पदम गिरीलाई भेटेरै छिट्टै मन्त्रालय र अन्य मन्त्रीहरूको पनि टुङ्गो लाग्ने समेत बताएका छन्। दर्शक पनि यता भने गृहमन्त्रीमा रवि लामिछानेले अडान नछाडेपछि नेकपा एमाले अर्थ लिने भन्ने चर्चा पनि छ, तर प्रचण्डले अर्थमा नारायण काजी श्रेष्ठलाई पठाउने योजनामा छन्। यसो हुँदा विष्णु पौडेलले कुन मन्त्रालय पाउँछन् भन्ने निर्णय भइसकेको छैन। त्यसैले सत्तारूढ दल गठबन्धनमा हालको गठबन्धनमा यति बेला कुर्सीको लागि लडामती परेको बुझिएको छ। एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले भने मिलाउँदैछौ, पार्टीको आकारका आधारमा मन्त्रालय टुङ्गिन्छ, आजै पनि निदो लाग्न सक्ने उनले टिप्पणी गरेका छन्। यसैबीच यता उपप्रधान तथा गृह, भौतिक पर्यटन र सहरी विकास मन्त्रालय पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिएको छ। नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री सहित 4 मन्त्रालय आफूहरूले पाउनुपर्ने अडान राखेको हो। रासपाले सरकारमा उपप्रधान र गृहमन्त्री सहित अरू 3 मन्त्रालय माग गरेको छ। सभापति रवि लामिछाने एवं संसदीय दलका नेता रवि लामिछानेले सरकारमा पठाउन गृह मन्त्रालयलाई बटम लाइन बनाएको स्रोतले दावी गरेको छ। गृहमा अरू कसैको दावी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नछाड्ने बताइसकेको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र सहरी विकास मन्त्रालय पनि पार्टीले माग गरेर छलफल गरिरहेको ती नेताको भनाइरहेको छ। रासपाका तर्फबाट उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले गठबन्धनभित्र भागभण्डा टुङ्गो लगाउन छलफलमा रहेका छन्। मन्त्रालय भागभण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज दिउँसो बसिरहेको छ भने बैठकमा रासपाबाट पार्टी उपसभापति स्वर्णिम वाग्ले नै सहभागी हुने बताइएको छ। सोमबार नयाँ गठबन्धनसहित विस्तार भएको मन्त्रिपरिषदमा रासपाबाट डीपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने नतोकिएको बताइएको छ। यति बेला फेरि नेताहरू कुर्सीको लागि दौडधुप भएको भन्दै नेपाली जनताहरूले निकै असन्तुष्टि जनाएका छन्। यसैबीच यता सरकारमा सहभागी हुने दलको टुङ्गो लगाएर मात्रै मन्त्रालय बाँडफाँड गर्ने नेताहरूले बताएका छन्। सत्ता गठबन्धनका दलहरूले सरकारमा सहभागी हुने दलहरूको टुङ्गो लगाएर मात्रै मन्त्रालयको भागभण्डा गर्ने तयारी गरेको बताएका छन्। सोमबार बनेको नयाँ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा छन्। तर प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सँगै लिएर जान चाहेका छन्। प्रचण्डले सोमबार साँझ विकसित राजनीतिक परिस्थितिबारे समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर छलफल गरेका थिए। भेटमा अध्यक्ष नेपाल यही गठबन्धनमा सहभागी हुन सकारात्मक भए तापनि अन्तिम जवाब भने दिइ नसकेको बताइएको छ। त्यसैले पहिले गठबन्धनमा आउने समाजवादी सहित लोसपा, नागरिक उन्मुक्ति लगायतका दलसँग पनि छलफल गर्ने र मन्त्रालयको भागभण्डा बाँडफाँड गर्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। मन्त्रालयको भागभण्डा र गठबन्धनहरूमा अरू दलको सहभागिताबारे छलफल गर्न गठबन्धनका चार नेताको बैठक आज बस्दैछ। दलहरूले नेकपा एमाले महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्त, रासपा उपसभापति स्वर्णिम वाग्ले र जसपा नेता राजेन्द्र श्रेष्ठ सम्मिलित कार्यदल बनाएका छन्। यसैबीच तीनजना मन्त्रीले सोमबार शपथ लिइसकेका छन्। मन्त्रालय टुङ्गो नलागेकाले उनीहरूलाई बिना विभागीय मन्त्री बनाइएको बताइएको छ। यसैबीच यता बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेर मेरो कुरा प्रधानमन्त्रीज्यूलाई भनेर पठाएको बताएका छन्। लामो समयपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच फोन संवाद भएको छ। सोमबार साँझ बालुवाटारबाट ओलीले नेपाललाई फोन गरेका हुन्। ओली र नेपालको फोन संवाद हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी र एमालेका नेताहरू पनि सँगै थिए। काङ्ग्रेससँग सत्ता गठबन्धन तोडेर एमालेसँग मिलेर सरकार बनाएका प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई पनि सरकारमा समेटेर लैजानुपर्ने प्रस्ताव गरेका थिए। लामो छलफलपछि समाजवादीलाई सरकारमा समेट्ने प्रचण्डको प्रस्तावमा सहमति जनाएका केपी शर्मा ओलीले नेता नेपाललाई आश्वस्त पार्न फोन गरेका थिए। केपी शर्मा ओली र नेपालको फोन संवाद हुँदा सँगै रहेका एक नेताका अनुसार सुरुमा ओलीले नेपालले स्वास्थ्य लाभको कामना गरेका थिए। यसैबीच आफू आउन नभएकाले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ आउन लागेको ओलीले नेपाललाई जानकारी दिएका थिए। आफ्नो कुरा प्रधानमन्त्री प्रचण्डलाई भनेर पठाएको ओलीले नेपाललाई भनेको ती नेताले बताएका छन्। ओलीले प्रधानमन्त्री प्रचण्डले गर्ने कुरामा आफ्नो पनि सहमति रहेको नेपाललाई भनेको जानकारी प्राप्त भएको छ। अन्ततः बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सोमबार भएको सत्ता गठबन्धन परिवर्तन गर्ने घटना सामान्य नभएको बताएका छन्। शेखर कोइरालाले टिप्पणी गर्दै हिजोको घटना सामान्य होइन, काङ्ग्रेसले पाठ सिक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडी नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गरेका छन्। सोही विषयलाई लिएर नेता कोइरालाले यस्तो टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। नेता कोइरालाले यो राजनीतिक परिवर्तनबाट काङ्ग्रेस नेतृत्वले पाठ सिक्नुपर्ने सुझाव दिएका छन्। उनले लेखेका छन्, राजनीतिमा गठबन्धन बन्नु, तोडिनु र फेरिनु सामान्य कुरा हो, तर हिजो फागुन 21 को घटना सामान्य होइन। कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन आज नेपाली काङ्ग्रेसलाई महँगो साबित भयो। यस घटनामा कतै हाम्रा व्यक्तिगत हट पनि केही हदसम्म जिम्मेवारी भए कि भविष्यको लागि सजग बनौँ, उनले बताएका छन्। उनले आजै काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक देउबा निवास बुढ नीलकण्ठमा बस्दैछ भने बैठकमा नयाँ समीकरणबारे समीक्षा हुनुका साथै गठबन्धन भत्किनुको कारण र धारणाबारे पनि समीक्षा हुने उनले टिप्पणी गरेका छन्। यसैबीच यता मन्त्रीको नाममा नेकपा माओवादी केन्द्रभित्र भाँड भैलो मचिएको छ। नयाँ मन्त्री परिषदमा कसलाई समेट्ने भन्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दलभित्र असन्तुष्ट चुलिएको छ। पार्टी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले दलको बैठक नै नराखी आफूलाई मन लागेको व्यक्तिलाई मन्त्री बनाउन लागेको भन्दै पार्टीभित्र असन्तुष्ट देखिएको छ। पार्टीका उपमहासचिव वर्षमान पुन अनन्त, उपाध्यक्ष सहित अर्थमन्त्री, उपप्रधान सहित अर्थमन्त्री बन्ने ढुक्क छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठजोड गर्ने कार्यमा आफूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पुनः अर्थ मन्त्रालय आफूले पाउनुपर्ने अडानमा रहेका छन्। उता पार्टीका उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठले गृहमन्त्री छँदा पार्टी र सरकारको छवि राम्रो बनाएको भन्दै आफूलाई अर्थ वा गृह मन्त्रालयको जिम्मेवारी आफूलाई दिनुपर्ने लगिनमा रहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। वर्षमान पुन अनन्त निकट एक माओवादी नेताले भने पुनलाई रोक्न नारायण काजी सक्रिय देखिनु भएको छ, तर पुनलाई अर्थमन्त्री नबनाउँदा उहाँमाथि अन्याय हुन्छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड पनि नारायण काजी श्रेष्ठलाई बाइपास गर्ने पक्षमा छैनन्, तर प्रचण्ड निकट मानिएका अग्निप्रसाद सापकोटा लगायतका नेताहरूले भने नारायण काजी श्रेष्ठलाई जसरी पनि रोक्ने पक्षमा रहेको उनीहरूले बताएका छन्। यतिसम्म कि प्रचण्डसँग असन्तुष्ट रहेका जनार्दन शर्मा समेत श्रेष्ठको साटो पुन नै मन्त्री बनुन् भन्ने पक्षमा छन्। पुनलाई अर्थमन्त्री बनाउने भन्ने कि माओवादी बनाउने कि के भन्नेमा माओवादीमा विवाद चलेको छ। यता भने डाक्टर बाबुराम भट्टराईद्वारा प्रचण्ड र केपी शर्मा ओलीको तुलना घिउ बेचुवा र तरबार बेचुवासँग गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ गठबन्धनका शत्रुधारलाई लोककथामा आधारित घिउ बेचुवा र तरबार बेचुवासँग तुलना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन्। घिउ बेचुवा र तरबार बेचुवा मितले एक अर्कासँग भएको नक्कली सामान साटासाट गरेको र दुईजना एक अर्कालाई झुक्क्याउन सकेकोमा मक्ख गरेको उनले उल्लेख गरेका छन्। साथै अन्तत दुवैले समान नक्कली रहेको र आफू ठगिएको थाहा पाएपछि एक अर्कालाई सत्तारोप गरेको प्रसङ्ग समेत उनले लेख निकालेका छन्। यसैबीच यता सत्ताको अस्थिर खेल फेरि प्रदेशमा सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेकपा माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। माओवादीबाट गण्डकीकी सरकारमा दुईजना मन्त्री थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशमबहादुर जुगलले मगर र सामाजिक विकास मन्त्री सुशीला सिंखडालाई मुख्यमन्त्री पाण्डेले मङ्गलबार मन्त्री पदबाट हटाएका हुन्। मगर म्याग्दी र सिंखडा गोर्खाका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेकपा एमाले र रासपा सहित नयाँ गठबन्धन बनाएका थिए। नयाँ गठबन्धनले सङ्घीय र प्रदेश सरकारहरूमा पनि आलोपालो सरकार चलाउने सहमति गरेको थियो। सङ्घीय सरकारमा नयाँ गठबन्धनबाट सोमबार नै 3 जना मन्त्रीले शपथ लिइसकेका थिए। त्यसपछि स्वतः काङ्ग्रेससहितका दलका मन्त्री हटेका थिए। अन्तत प्रचण्डजीले माथि सत्ता समीकरण तोड्नुभयो, मैले गण्डकीमा तोडेँ भन्दै मुख्यमन्त्री पाण्डेले यस्तो बताएका हुन्। सङ्घमा प्रधानमन्त्री दाहालले गठबन्धन तोडेकाले त्यसैको असर प्रदेशमा पनि देखिएको हो। गण्डकीका मुख्यमन्त्री काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका गोर्खा क्षेत्र नम्बर 2 को 2बाट निर्वाचन पाण्डे छन्। प्रधानमन्त्री दाहाल पनि 2079 मङ्सिरमा भएको चुनावमा गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित हुन्। त्यसबेला काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लडेका थिए। मुख्यमन्त्री पाण्डेले आफूले माओवादीका दुई मन्त्रीलाई हटाएको जानकारी दिएका छन्। प्रधानमन्त्रीजीले माथिको समीकरण तोड्नुभयो, मैले यहाँ गण्डकीमा तोडेँ, उनले भने बाँकी कुरा पछि हुँदै जान्छ। गण्डकीमा काङ्ग्रेसका 27, एमालेका 22, माओवादीका सभामुखसहित 8, राप्रपाका 2 र एकीकृत समाजवादी पार्टीका 1 जना सांसद छन्। बहुमतका लागि 31 जना सांसद चाहिने गरेको छ। यता भने प्रचण्ड वा ओलीलाई पालो लगाएर छुट दिने अवस्था नभएको वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त विगतदेखि नै नेकपा एमाले माओवादी सहकार्यका मुख्य पौरवीकर्ता मानिन्छन्। प्रचण्ड देउबा गठबन्धन चल्दै गर्दा पनि उनी एमालेसँग आन्तरिक संवादमा रहेका थिए। बीचमा स्वास्थ्य प्रतिकूलता झोलेका पुनले स्वास्थ्य सुधारसँगै फेरि संवाद अगाडि बढाएकाले नयाँ सहकार्य सम्भव भएको बुझाइ काङ्ग्रेस नेताहरू समेत हामीसँग बताइरहेको उनले बताएका छन्। विगतमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच चरम उतार चढाव सम्बन्ध बीच बिग्रिएको सहकार्य पुनः कसरी अगाडि बढ्ला, यो के सहकार्यले राजनीतिक स्थिरतासँगै सुशासन, सेवा प्रवाह र आर्थिक विकासको प्रत्याभूति दिलाउन सक्ला त फेरि यस्तै दोहोरिएला भन्ने प्रश्नमा दर्शक महानुभावहरू उनले यस्तो बताएका छन्। अहिले बनेको गठबन्धन वाम तथा देशभक्त शक्तिशालीहरूको हो। पोहोर चुनावको म्यान्डेट अनुसार हामी सरकार बनाउने तयारीमा थियौँ। अन्तिम समयमा काङ्ग्रेसले एमालेसँग सहकार्य गर्ने निष्कर्षमा पुगेपछि त्यस बेला बाध्यात्मक अवस्थामा वाम सहकार्य गरेका थियौँ, तर त्यो पछि नटिकेको उनले बताएका छन्। आम जनतामा वाम गठबन्धन नै हुनुपर्दछ, त्यो सैद्धान्तिक, राजनीतिक र नैतिक समेत हुनुपर्दछ भन्ने थियो। हामीलाई दबाव पनि थियो, तर शान्ति प्रक्रिया टुङ्ग्याउने हिसाबले काङ्ग्रेससँग नै जानुपर्छ भन्ने पार्टीको मान्यता थियो। पछिल्लो समय कोशीमा मुख्यमन्त्री चुनाव, राष्ट्रिय सभा चुनाव आदिमा काङ्ग्रेसको कारण सहकार्यमा दरार आयो, अविश्वास बिस्तारै बढ्दै गयो। काङ्ग्रेसको महासमिति बैठकमा तीनवटा कुरा आए। उनले भने, संविधानको रक्षा र कार्यान्वयनमा प्रश्न उठाउने गरी धर्मनिरपेक्षतामा प्रश्न बहुमतबाटै उठ्ने अवस्था बन्यो, जसबाट हाम्रा कार्यकर्तामा एउटा मनोविज्ञान बनेको थियो। यसैबीच प्रचण्ड वा ओलीलाई आलो र पालो लगाएर छुट दिने अवस्था छैन, अब देश विकासको विकल्प नरहेको उनले बताएका हुन्। यसैबीच यता लुम्बिनीमा हुने भनिएको अन्तर्राष्ट्रिय शिखर सम्मेलन स्थगित गर्ने लुम्बिनी सरकारले तयारी गरेको छ। सङ्घीय सरकारमा नयाँ गठबन्धन बनेपछि फागुन 28 र 29मा लुम्बिनीमा हुने भनिएको बालबालिका विकास र शान्तिका लागि लेरियन्ट्स एन्ड लिडर्स अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित भएको छ। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सम्मेलन स्थगित सम्बन्धी औपचारिक निर्णय गर्न मङ्गलबार 11 बजे मन्त्रिपरिषदको बैठकमा आह्वान गरेका छन्। मुख्यमन्त्रीको कार्यालयका अनुसार सम्मेलन स्थगित सम्बन्धी मन्त्रिपरिषदको बैठकले औपचारिक निर्णय गर्नेछ। पछिल्लो राजनीतिक घटनाक्रमपछि सम्मेलन हुन नसक्ने अवस्था सिर्जना भएकाले स्थगित गर्ने तयारी प्रदेश सरकारले गरेको हो। मुख्यमन्त्री चौधरीले सङ्घीय सरकारमा राजनीतिक समीकरण फेरिएसँगै लुम्बिनीको शिखर सम्मेलन पनि स्थगित गर्ने अवस्थामा पुगेको बताएका छन्। लुम्बिनी प्रदेश सरकारको असोज 18 गतेको निर्णय र सङ्घीय सरकारको कार्तिक 2 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले यही फागुन 28 र 29 गते बालबालिका विकास र शान्तिका लागि लियर्स एन्ड लिडर्स अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन गर्न लागेको थियो। यसैबीच यता निवर्तमान परराष्ट्र मन्त्री एनपी साउदले झण्डै एक वर्ष मुलुकको परराष्ट्र मन्त्रीका रूपमा जिम्मेवारी वहन गर्दाको अनुभव सन्तोषजनक रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले गठबन्धन फेरेपछि पदमुक्त भएका साउदले आफूले गरेको काम सन्तोषजनक रहेको जिकिर गरेका छन्। झण्डै एक वर्ष मुलुकको परराष्ट्र मन्त्रीका रूपमा जिम्मेवारी वहन गर्दाको अनुभव सन्तोषजनक रह्यो। महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहँदा राजनैतिक नेतृत्व वर्ग, राष्ट्रसेवक, कर्मचारी, कूटनीतिक समुदाय, सञ्चारकर्मी एवं सम्पूर्ण देशवासीको साथ र सहयोग प्राप्त भयो, जसका लागि म उहाँहरूसँग सबैप्रति आभार छु उनले बताएका छन्। जानी नजानी जारी युद्धमा संलग्न हुन पुगेका नेपाली नागरिकहरूसँग सम्बन्धित विषयमा प्रगति भएको जिकिर गर्दै छिट्टै सकारात्मक नतिजा आउने उनले आशावादी गरेका छन्। राष्ट्रहित प्रवर्धन गर्ने एवं ठूलो सङ्ख्यामा विदेशमा रहेका नेपाली नागरिकहरूको हितको रक्षा गर्ने दिशामा फरक भूमिकामा रहेर पनि इमान्दार प्रयास राख्ने उनले बताएका छन्। एनपी साउदले आफूले दावी गर्दै परराष्ट्र मन्त्रीको जिम्मेवारीमा रहँदा मैले सन्तोषजनक काम गरेको बताएका छन्। यसैबीच यता काङ्ग्रेसले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने भएको छ। गठबन्धन नै फेरिएर मन्त्रीमण्डल परिवर्तन भएको, तर पुराना साझेदारले विश्वासको मत फिर्ता नलिएको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने चासो व्यक्त हुन थालेको छ। काङ्ग्रेस, नेकपा एस सहितका दलहरूले गठबन्धन तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई सरकारमा सहभागी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्रिपरिषद गठन गरेका हुन्। माओवादीका हिक्मत बहादुर तामाङ, एमालेका पदम गिरी र रासपाका डोलप्रसाद अर्याललाई कार्यभारपछि तोक्ने भन्दै सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेका छन्। नवनियुक्त तीन मन्त्रीले राष्ट्रपति पौडेल समक्ष नेपालको संविधानको धारा 80 बमोजिम मन्त्री पदको शपथ लिएका थिए। मन्त्री भन्नाले उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री बुझ्नुपर्छ भन्ने स्पष्टीकरण संविधानमा दिएको छ। यसैबीच नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धन भत्काएर प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले तथा राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्ततः काङ्ग्रेसले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने धेरैले धारणा व्यक्त गरेका छन्।
दर्शकबिन, यसैबीच यता कर्णाली सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ, समर्थन पनि फिर्ता लिएको छ। कर्णाली प्रदेश सरकारमा 3 मन्त्रीले राजीनामा दिएका छन्। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी रहेका 3 मन्त्रीले राजीनामा दिएका हुन्। अर्थमा वेदराज सिंह, सामाजिक विकासमा खड्गबहादुर पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कृष्ण कुमार बेसीले मुख्यमन्त्री राजकुमार शर्मा समक्ष राजीनामा बुझाएका हुन्। राजीनामा बुझाउनु अघि तिनै मन्त्रीले आफ्नो कार्यकालमा गरेको कामको प्रगति विवरण पत्रकार सम्मेलन गरी सार्वजनिक गर्दैथे। यसैबीच यता नेकपा माओवादी पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले खुलासा गर्दै भारतले नयाँ गठबन्धन बनाएको मन नपराएको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले नयाँ सत्ता गठबन्धन मन नपराएको खुलासा गरेका छन्। सोमबार पार्टीको पदाधिकारी बैठकमा बोल्दै प्रचण्डले यस्तो खुलासा गरेका हुन्। प्रचण्डले बैठकमा भारतीय राजदूतले आफूलाई भेटेर यो गठबन्धन भारत विरोधी रहेको बताएको एक पदाधिकारीले जानकारी दिएका छन्। उनका अनुसार नेपाली काङ्ग्रेससँगको गठबन्धन टुटाई नेकपा एमाले लगायतका दलसँग भएको नयाँ सत्ता गठबन्धनबाट भारत रुष्ट छ। उनले भने भारत र संयुक्त राज्य अमेरिका कुनै पनि हालतमा माओवादी र एमालेसँग आएको देख्न चाहँदैन। चीन भने दुई कम्युनिस्टको मिलन होस् भन्ने चाहन्छ। 2017मा दुई कम्युनिस्टहरूको चुनावी गठबन्धन र पछि पार्टी एकीकरण हुँदा यसको श्रेय चीन भएको चर्चा समेत त्यति बेला चलेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडी नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गरेका छन्। उनले हिजो मात्रै मन्त्रीहरूलाई बर्खास्त गरी 4 सदस्यीय मन्त्रीमण्डल गठन गरेका हुन्। सरकारमा नयाँ गठबन्धनबाट 3 जनाले शपथ लिए पनि उनीहरूलाई कुनै जिम्मेवारी नतोकेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। सोमबार साँझ माओवादीबाट एकमात बहादुर तामाङ लगायतका मन्त्रीहरूले शपथ लिएका थिए। राष्ट्रपति कार्यालयका अनुसार सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री दाहालले नै लिएका छन्। प्रधानमन्त्री हेर्ने गरी अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कानुन, न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपक्षी विकास, खानेपानी, गृह परराष्ट्र मन्त्री, व्यवस्था सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार, यातायात मन्त्रालयको जिम्मेवारी समेत तोकिएको बताइएको छ। यसैबीच यता मोरङमा शौच गर्न गएकी किशोरीको विवश हत्या गरिएको छ। मोरङमा एकजना किशोरीको हत्या भएको छ। पातीश्वर शनीश्वर नगरपालिका 7 लामाटोलमा 15 वर्षकी किशोरीको ज्ञानमती कुलुङ राईको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको छ। खोटाङ घर भएकी 15 वर्षीय राई मामाको छोरासँग विनोद राईको घरमा बस्दै आएकी थिइन्। उनी पातीश्वर शनीश्वर 1मा रहेको पञ्चायत माध्यमिक विद्यालयको कक्षा 7मा अध्ययनरत रहेकी थिइन्। सोमबार राति करिब 10 बजीतिर शौचालय जाने क्रममा उनीमाथि धारिलो हतियार प्रहार भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। उनी सुत्ने कोठाको पछाडिपट्टि शौचालय रहेछ दाहालले भने, तर उनी शौचालय नै नपुगी पछाडिबाट धारिलो हतियार प्रहार गरेर हत्या गरेको देखिन्छ। हतियार प्रहारबाट गर्दन, अनुहार र दाहिने पाखुरामा गहिरो चोट लागेको दाहालले जानकारी दिएका छन्। गैराती नै मोरङ प्रहरी एसपी नवराज कार्की सहितको टोली घटनास्थल पुगेको छ। तालिम प्राप्त कुकुर सहित घटनास्थल पुगेर अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, नयाँ गठबन्धनका 4 दलहरूबीच 8 बुँदे सहमति भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, रासपा र जसपा बीच 8 बुँदे लिखित सहमति भएको छ। सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका प्रश्नमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्य आवश्यक रहेको महसुस गरी 4 दलको सहभागितामा नयाँ संयुक्त सरकार गठन गर्ने र सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने सहमति बनेको छ। रिक्त रहेको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने सहमति पनि 4 दलले गरेका छन्। त्यसैगरी सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ। त्यसैगरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउने र नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सहभागी हुन अन्य दलसँग पनि आवश्यक संवाद अगाडि बढाउने सहमति भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने सहमति पनि 4 दलबीच भएको छ। त्यसैगरी संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने विषयमा सत्ता गठबन्धनका दलहरू सहमत भएका छन्। सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तय गर्ने पनि सहमति भएको छ। यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्रिपरिषद पुनर्गठन गरी सहमति अनुसार नयाँ संयुक्त सरकार गठन गरिने बताइएको छ। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सुदृढ गर्ने तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनीतिक स्थायित्वको दिशामा अगाडि पनि बढ्ने चार दलहरूबीच सहमत भएको हो। 8 बुँदे सहमतिमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन बनाउँदै मन्त्रिपरिषद 13औं पटक पुनर्गठन गरेका छन्। उनले सोमबार नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई हटाउँदै नयाँ सत्ता पार्टनर भित्राउँदै मन्त्रिपरिषदमा फेरबदल गरेका छन्। नयाँ गठबन्धनमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपाल भित्रिएका छन्। पुनर्गठित मन्त्रिपरिषदमा नेकपा एमालेबाट पदम गिरी, माओवादी केन्द्रका हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल अर्थात् डीपी अर्याल सहभागी भएका छन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार नै शीतल निवासमा आयोजित समारोहमा शपथ गराएका हुन्। प्रधानमन्त्री प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेपछि गरेको मन्त्रिपरिषदको यो 13औं पुनर्गठन हो। यो सँगै प्रचण्डले सरकारको नेतृत्व सम्हालेको करिब 14.5 महिनाको अवधिमा 43 जना देशले मन्त्री पाएको छ। 2079 पुस 10 गते नेपालको 44औं प्रधानमन्त्रीमा निर्वाचित भएपछि प्रचण्डले भोलिपल्ट पुस 11 गते पहिलो पटक मन्त्रिपरिषद विस्तार गरेका थिए। सरकारमा एमाले, माओवादी र रासपाका मन्त्री सहभागी भएका थिए। प्रचण्डले 2079 पुस 11 गते विष्णुप्रसाद पौडेललाई अर्थ, नारायणकाजी सुरेशलाई भौतिक पूर्वाधार तथा यातायात र रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त गरेका थिए। त्यही दिन ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खानलाई कार्यभारपछि तोकिने गरी मन्त्री नियुक्त गरेका थिए। त्यसपछि 2079 माघ 3 गते प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषद विस्तार गरेका थिए। दोस्रो पटक मन्त्रिपरिषद विस्तार तथा पुनर्गठन हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सहभागी भएको थियो। प्रधानमन्त्री प्रचण्डले 14 महिनामा 13 पटक मन्त्रिपरिषद पुनर्गठन गरेका छन् भने 43 जनालाई मन्त्री बनाएका छन्। यसैबीच यता प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली दुई दुई वर्ष प्रधानमन्त्री बन्ने बताइएको छ। नयाँ सत्ता गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको छ। सो सहमति अनुसार माओवादी केन्द्र र नेकपा एमाले दुई दुई वर्ष सरकारको नेतृत्व गर्ने बताइएको छ। माओवादी केन्द्रका एक शीर्ष नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुको 2 वर्षसम्म सरकार चलाउनेछन्। त्यसपछि बाँकी 2 वर्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बताइएको छ।